रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणा निहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। दर्शकबिन, पुनः राम गीताका दिव्य प्रसंग अगाडि बढाउँदै भगवान श्री रामले लक्ष्मणजीलाई जो आत्मा तत्त्वको विषयलाई बोध गराइरहनु भएको छ, सोही प्रसङ्गमा यहाँ आज भगवान रामले लक्ष्मणजीलाई सम्झाउँदै भनिरहनु भएको छ यो 39औं भागमा। विकल्प माया रहिते चिदात्मके हंकार एष प्रथमः प्रकल्पितः। अध्यास एवात् मनि सर्वकारणे निरामये ब्रह्मणि केवले परे। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, जो एसह भन्ने शब्द छ यहाँ एउटा, एसह भनेको दुईटा अर्थ दिँदैछ है। एसले आत्मा शब्दलाई पनि बोध गराइरहेको छ र अहंकार शब्दलाई पनि बोध गराइरहेको छ यो एसह शब्दले। एसह आत्मा, एसह अहंकार, यसरी हामीले बुझ्नुपर्दछ। यहाँ भन्नुहुन्छ कि शुद्ध चैतन्य जो प्रभु परमात्मा भगवान नारायण एक तत्व शक्तिको रूपमा यो संसारमा हुनुहुन्छ, जसलाई आत्मा भनेर जानिने गरिन्छ। त्यसै कारणले संसारमा रहेको आत्माको पनि नाम छ। त्यो संसारमा रहेको आत्माको नाम नै सनातन हो। ममैवांश जीवलोके जीवभूत सनातनः, गीतामा स्पष्ट रूपमा भगवानले भन्नुभएको यो वाक्य हो। त्यसै कारणले यहाँ सोही सनातन शुद्ध चैतन्य आत्मा, यो शुद्ध चैतन्य ब्रह्मामा सर्वप्रथम एषः प्रथमः प्रकल्पितः अहंकारः। यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि सबैभन्दा पहिले अहंकार रूप अध्यास त्यो चैतन्य आत्मामा सबै हामी संसारमा रहेकाले गरिने गर्दछौँ। कसरी त भन्नुहुन्छ भने उदाहरण जस्तै कोठाभित्र दरवाजा बन्द गरेर कोही व्यक्ति रहनु भएको छ, बाहिरबाट कोही व्यक्ति आउनुभयो, ढक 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 आवाज आयो, भित्रबाट प्रश्न आउँछ, को हो हजुर, को हो? बाहिरबाट केवल एउटै शब्द आउँछ, म। हजुर, यो म भन्ने शब्द चाहिँ अहंकार, यहाँनिर नै बुझ्नुपर्छ। त्यो म नै आत्मा, एसह शब्दको अर्थ है यो। एसले दुइटैलाई बुझाएको छ, एस आत्मा, एस अहंकार। जसले म है, काहीँ काहीँ हामीले सुन्छौँ नि, म गर्छु, मेरो, यी अहंकार हुन्, म नै हुँ, म नभए केही हुने थिएन, मैले गर्दा भयो आदि, यो अहंकार तत्व हो। र म भन्ने शब्दलाई म को हो भन्ने अर्थ बुझाउँदा म नाक हो होइन, म आँखा हो होइन, म जिब्रो हो होइन, म दाँत हो होइन, म खुट्टा हो होइन, म हात हो होइन, म शरीर हो होइन। त्यसो म चाहिँ को हो त? यही बुझाउँदै हुनुहुन्छ, म नै त्यही चैतन्य हो, म नै त्यही परमात्मा हो, म नै त्यही सनातन आत्मा हो। त्यसै कारणले दर्शकबिन, ममा अहंकार लुकेको छ, त्यो चाहिँ सबैभन्दा पहिले यहाँ भन्नुहुन्छ नि, प्रथम सबैभन्दा पहिले चाहिँ त्यो अहंकार चाहिँ त्यही आत्मामा अध्यासको रूपमा रहेको छ, त्यो भ्रमको रूपमा रहेको छ। त्यो भ्रमलाई मेटाउनु पर्दछ। भगवान रामले यहाँ यही मेटाउनको लागि राम गीताको माध्यमद्वारा, लक्ष्मणजीको माध्यमद्वारा तपाईँ र हामीहरूलाई बोध गराइरहनु भएको त्यो शुद्ध चैतन्यात्मालाई चिनाउने प्रयास गरिरहनु भएको प्रसङ्ग, जो आनन्दमय सर्वव्यापक चैतन्य आत्मा छ, त्यसमा केवल अहंकारको कल्पना भएको छ, अर्थात् गरिएको छ। त्यही अहंकारलाई हटाउने हामीहरूले ज्ञानद्वारा गर्नुपर्दछ, त्यो अज्ञानद्वारा हुन सक्दैन। त्यसै कारणले यो संसारमा हामी परेको नै अज्ञानको कारणवश। त्यसै कारणले रामजीले लक्ष्मणजीलाई यसरी अज्ञानताको विषय बोध गराउँदै म र मेरो चैतन्यलाई चिनाउँदै आजका प्रसङ्ग यसरी सम्झाउनु भएको छ। र हजुरहरूलाई यो आजको प्रसङ्ग कस्तो लाग्यो कमेन्ट गर्नुहुनेछ। साथै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ, घन्टीलाई पनि बजाइदिनुहुनेछ, धेरैभन्दा धेरै हजुरले यो सेयर गरिदिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।